कानुनी रूपमा मोदी खोलाबाट निर्माण सामग्री उत्खनन वर्जित भए पनि अवैध उत्खनन रोकिएको छैन। राजमार्गबाट 500 मिटर भन्दा नजिकै भएर बग्ने मोदी खोलाको कारण उपकरण प्रयोग गरेर उत्खनन गर्न नपाइने भए पनि त्यसको पालना नभएको हो। नदीमा अवैध दोहन गरेर ढुङ्गा कास्की स्याङ्जासम्म पुर्याउने गरिएको स्थानीयको आरोप छ।
अब ढुङ्गा लगेका छैनन् कोही, अब बजेट आउँछ, अब यिनी खोला ढुङ्गा कहाँ पुऱ्याइछन्, लर किन्ने हो कि खोइ किन्दैनन्। अब यो बाटो नि भत्काइछन्, अब कहाँ ढुङ्गा त यहीँ कहाँ लाने हुन्थ्यो, अन्तका ल्याउने हुन्थ्यो, के हुन्छ र। अब यसरी दैलामुनिको खोलाका ढुङ्गा अब कहाँ कहाँ पुऱ्याइछन्, पोखरा पुऱ्याइछन् भन्छन्, उता स्याङ्जा ह्याङ्जातिर पुऱ्याइछन् भन्छन्।
यो गाउँपालिकाको पनि मिले मात्रै जस्तो लाग्छ तपाईँलाई?
खोइ सर गाउँपालिकाले हो भन्थे के अरे, हुन त के हो थाहा।
अवैध दोहनले बाढी पहिरोको जोखिमसँगै विद्युत आयोजना समेत प्रभावित छन्। मोदी खोलाबाट दैनिक ठूला उपकरण प्रयोग गरेर उत्खनन हुँदै आएको भए पनि जानकारी नपाएको गाउँपालिकाको भनाइ छ।
रति खोलाको चाहिँ ढुङ्गा गिटी बालुवाको उसको निम्ति टेन्डर आह्वान गर्यो र सम्झौता भएर पनि त्यहाँबाट निकाल्ने कार्यक्रम जारी छ। मोदी खोलाको सन्दर्भमा जुन मापदण्ड छ 500 मिटर हाइवेको, त्यो मापदण्डभित्र हामीले ठेक्का लगाउन पाउँदैनौँ। त्यो हिसाबले हामीले मोदी खोलामा ठेक्कापट्टा लगाएका छैनौँ। छिटपुट कहीँ कुनै मजदुरहरूले आफ्नो दैनिकी चलाउनका निम्ति बालुवा निकाल्ने कुराहरू व्यवहारिक हिसाबले पनि त्यस्ता कामहरू भएका छन्। मजदुरहरूका रोजीरोटी नै खोज्ने कुरामा हामी त्यति धेरै लागिरहेका छैनौँ। तर मोदी खोलाबाट मेसिन प्रयोग गरेर बालुवा निकालेको सूचना अहिले हामी गाउँपालिकामा अहिलेसम्म आएको छैन। त्यस्तो आयो भने हामीले नियमन गर्ने कुरा, अनुगमन गर्ने कुरा र कानुनी हिसाबले गर्न सक्ने कारवाही कुराहरू के हुन्छ हामी त गर्न तयार छौँ।
मोदीको नयाँ पुल बगर, महभिर, डिमुवा, पातीचौर र पावर हाउसका क्यानल नजिकैका क्षेत्रबाट बालुवा ढुङ्गा चोरी तस्करी हुने गरे पनि नगरपालिकाले देखे नदेखे झैँ गरिरहेको छ। 7वटा विद्युत गृह रहेको मोदी खोलामा हिउँदको समयमा बढी तस्करी हुने गरेको छ।